नमस्कार, प्रदेश सरोकारमा यहाँहरूलाई स्वागत छ। आज शुक्रबार कर्णाली प्रदेश सेरोफेरोका समाचारका साथ उपस्थित छु म विनोद विश्वकर्मा। अब प्रदेश सरोकार विस्तारमा।
कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीका सुरक्षा गार्डसहित मन्त्रालयका 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सुरक्षामा खटिएका 2 जना सुरक्षाकर्मी सहित 5 जनामा कोरोना पुष्टि भएपछि मन्त्री भण्डारी अहिले होम आइसोलेसनमा बस्नु भएको छ। मन्त्रालयमै कार्यरत कर्मचारीमा कोरोना देखिएपछि सेवा बन्द गर्दै मन्त्री भण्डारी लगायत अन्य कर्मचारी होम आइसोलेसनमा बसेका हुन्। प्रदेश अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको PCR परीक्षणमा मन्त्रालयका 4 जनामा संक्रमण देखिएको मन्त्रालयका सूचना अधिकारी कृष्ण रोकायाले जानकारी दिनुभयो। उहाँले 2 जना मन्त्रीका सुरक्षा गार्ड, 1 जना सवारी चालक, 1 जना मन्त्रालयको गेटमा कार्यरत सुरक्षाकर्मी र 1 जना कार्यालय सहयोगीमा कोरोना संक्रमण पुष्टि भएको बताउनुभयो। कर्मचारी र सुरक्षाकर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि मन्त्रालयले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेको छ। कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशको मूल प्रवेशद्वारमा PCR टेस्टको रिपोर्ट नदेखाए प्रदेशभित्र प्रवेश रोक लगाउने निर्णय गरेको छ। प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीका अध्यक्षतामा बसेको प्रदेश विपद व्यवस्थापन केन्द्रको बैठकले यस्तो निर्णय गरेको हो। पछिल्लो समय कोरोना संक्रमण मात्र नभई लक्षण सहितका संक्रमित बढ्न थालेपछि कर्णाली प्रवेश गर्ने जो कोही व्यक्तिले PCR टेस्टको रिपोर्ट अनिवार्य देखाउनु पर्ने निर्णय गरेको सरकारका प्रवक्ता विमला केसीले जानकारी दिनुभयो। त्यसैगरी बैठकले संघीय सरकारको स्वास्थ्य सम्बन्धी नयाँ मापदण्ड अनुसार कार्यान्वयन गर्ने गराउने, भौतिक दूरी कायम गर्ने कार्य कडाइका साथ लागू गर्ने, संक्रमित स्थानलाई कोभिड-19 को प्रोटोकल अनुसार स्थानीय तहसँग समन्वय र सहकार्य गरी स्थानीय प्रशासनले सिल गर्ने, कोरोनाका लक्षण देखिएकालाई अनिवार्य PCR test गराउने र कन्ट्याक्ट ट्रेसिङका आधारमा क्वारेन्टिन आइसोलेसनमा राख्ने व्यवस्था मिलाउने निर्णय गरेको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री केसीले बताउनुभयो। कोरोना संक्रमितलाई सामाजिक विकास मन्त्रालयले निशुल्क उपचार गर्ने व्यवस्था मिलाउने तथा कोरोना भाइरसबाट हुन सक्ने प्रभावको विश्लेषण गरी आवश्यक पर्ने जनशक्ति, पूर्वाधार, उपचार सामग्री, औषधि तथा उपकरण लेखाजोखा गरी आवश्यक प्रस्ताव सामाजिक विकास मन्त्रालयले पेश गर्ने र सोका लागि प्रभावकारी तयारी गर्ने निर्णय बैठकले गरेको छ। मन्त्री केसीका अनुसार प्रदेश सरकारबाट सञ्चालित क्वारेन्टिनमा खाना खुवाउनका लागि हाल आवश्यक पर्ने बजेट रु 75 लाख उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयलाई सम्बन्धित कोषबाट आन्तरिक मामिला तथा कानून मन्त्रालयले उपलब्ध गराउने निर्णय भएको छ। आफ्नै पार्टीको बैठकमा वडा अध्यक्षमाथि हातपात भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको अदान्चुली गाउँपालिका 1 को वडा कमिटी बैठकमा सहभागी वडा अध्यक्ष रङ्ग थापामाथि पार्टीकै नेता कार्यकर्ताले कुटपिट गरेका हुन्। बैठकमा पार्टीका नेता तथा कार्यकर्ताले गरेका जिज्ञासाका बारेमा जवाफ दिने क्रममा पार्टीका कर्णाली प्रदेश समन्वय परिषदका सदस्य समेत रहनुभएका मानबहादुर थापाले हातपात गरेको वडा अध्यक्ष थापाले बताउनुभयो। सत्ताले मातिएको भनेर आफूमाथि कुटपिट गरिएको उहाँले जानकारी दिनुभयो। जुम्लाका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा सहित 6 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बिहिबार कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाको PCR प्रयोगशालामा गरिएको परीक्षणमा प्रमुख जिल्ला अधिकारी थापा सहित 6 जनामा कोरोना संक्रमण देखिएको हो। प्रमुख जिल्ला अधिकारी थापाले आफूलाई कोरोना संक्रमण भएको बारे सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराउनु भएको छ। कोरोना पुष्टि भएपछि उहाँ आइसोलेसनमा बस्नु भएको छ। प्रमुख जिल्ला अधिकारी थापाले कार्यालयसँग सम्बन्धित अत्यावश्यक कामका लागि सहायक प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गर्न आग्रह समेत गर्नुभएको छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा उपस्थित हुनुभएका 30 जनाको स्वाब सङ्कलन गरिएको थियो। तीमध्ये 6 जनामा कोरोना संक्रमण देखिएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि जारी लकडाउनले विभिन्न विकासे कार्यक्रमको करोडौं बजेट फ्रिज भएको छ। पूर्वाधार विकास कार्यालयदेखि सडक डिभिजन कार्यालयका करोडौं बजेट लकडाउनका कारण खर्च हुन नसकी फिर्ता भएको हो। जसमा सडक डिभिजन कार्यालयमा आएको बजेट मध्ये लकडाउनका कारण 39.5 करोड बजेट फिर्ता भएको छ। गत आर्थिक वर्षमा सडक डिभिजन कार्यालयमा जुम्ला, कालीकोट र मुगुका सडक निर्माण, मर्मत सम्भार, पुल निर्माण, नयाँ ट्र्याक निर्माण, ग्राभेल लगायतका शीर्षकमा आएको करिब 39.5 करोड खर्च हुन नसकी फिर्ता भएको सडक डिभिजन कार्यालय जुम्लाका प्रमुख लीलाबहादुर भण्डारीले बताउनुभयो। विभिन्न 7वटा शीर्षकमा विनियोजित 86 करोड 45 लाख बजेटमध्ये कोरोना त्रासका बीच पनि 46 करोड 93 लाख 38 हजार खर्च भएको छ भने बाँकी 39 करोड 51 लाख 64 हजार बजेट पनि खर्च भएको छैन। कोरोना त्रासले गर्दा 39 करोड विकासे बजेट फिर्ता भएपछि विकास निर्माणमा बाधा भएको छ। तर पनि लकडाउनकै बीच सडक डिभिजनले दर्जनौं योजना सम्पन्न गरेको जनाएको छ। रणनीतिक सडक मर्मत सम्भार मुगु, कालीकोट र जुम्ला शीर्षकका 7 योजना, रणनीतिक पुल निर्माण तथा पुलेसा संरक्षण शीर्षकका 3 योजना, स्थानीय सडक पुल निर्माण अन्तर्गत 2 पुल सम्पन्न भएको, राजमार्ग स्तर उन्नति तथा पुनर्स्थापना कार्यक्रमका 4वटा योजना सम्पन्न भएको जनाइएको छ। मनाङ, मुस्ताङ र डोल्पा जुम्ला सडक अन्तर्गतको 4वटा योजना, नेपालगञ्ज, सुर्खेत, दैलेख बजार, महाबुलेक, गाल्जे, भातडी, रतडा, नामकमडी सडक शीर्षकका 4 योजना, सडक पूर्वाधार विकास कार्यक्रमका 7वटा योजना गरी जम्मा 2 दर्जन सडक योजना सम्पन्न भएका छन्। साथै भौतिक प्रगतितर्फ सामरिक महत्त्वका सडक मर्मत सम्भार 197 किमी, पुल निर्माण 2वटा, कालोपत्रे तथा सर्वे ड्रेसिङ 19 किमी, ग्राभेल सडक 17 किमी, नयाँ ट्र्याक निर्माण 27 किमी र सडक चौडा 74 किलोमिटर गरिएको प्रमुख इन्जिनियर भण्डारीको भनाइ छ। गत आर्थिक वर्षमा नागम गमगढी सडकको ग्राभेल स्तर वृद्धिका लागि करिब 14 करोड विनियोजन भएको थियो। त्यसमा 9 करोड 48 लाख मात्रै खर्च भयो। तर ठेकेदारकै कारण ग्राभेलको काम अलपत्र भयो। 19 किलोमिटर ग्राभेल हुनुपर्नेमा 9 किलोमिटर मात्रै भएको छ। 2 लेनको बनाउने लक्ष्य अनुसार नागम गमगढी सडकको 42 किलोमिटर सडक चौडाइ बनाइएको छ। गत आर्थिक वर्षमा काम गर्ने सिजनमै लकडाउन, जसले गर्दा बजेट खर्च लक्ष्य अनुसार भएन, तर चालु आर्थिक वर्षमा बजेट खर्च लक्ष्य अनुसार गरेरै छाड्ने उनको दावी छ। जाजरकोटमा विभिन्न प्रकोपमा परेका र निम्न आर्थिक अवस्था भएका सर्वसाधारणलाई खाद्यान्न सहयोग गर्न थालिएको छ। भोक विरुद्ध सहायता अभियान नारा दिएर जाजरकोटका सातै स्थानीय तहमा आवश्यक खाद्यान्न वितरणको कार्य सुरु भएको सकारात्मक सोच तथा जीवन रूपान्तरणका विश्व प्रशिक्षक नरबहादुर कार्कीले जानकारी दिनुभयो। डिस होम लगायतका सहयोगी दाताको पहलमा सहयोग जुटेपछि जाजरकोटमा यो अभियान सुरु भएको हो। निम्न आर्थिक अवस्था र प्रकोपमा परी समस्यामा परेका नागरिकलाई सहयोग गरेको डिसहोमका प्रतिनिधि बसन्त प्रसाद शर्माले जानकारी दिनुभयो। पहिलो चरणमा शिवालय गाउँपालिका, छेडाडाङ नगरपालिका र जुनी चाँदे गाउँपालिकाका 100 जना विपन्न परिवारलाई खाद्यान्न वितरण गरिएको छ। प्रति परिवार 25 केजी चामल र 5 केजी दाल प्रदान गरिएको हो। शिवालय गाउँपालिकाका बाढी पहिरो प्रभावित अति विपन्न 30 परिवारलाई खाद्यान्न सहयोग गरिएको छ। यस्तै छेडागाड नगरपालिकाका 40 र चुनीचाँदे गाउँपालिकाका 30 परिवारलाई खाद्यान्न हस्तान्तरण गरिएको डिसहोमका प्रतिनिधि शर्माले जानकारी दिनुभयो। अर्को चरणमा बाढी पहिरो प्रभावित जिल्लाका बारेकोट गाउँपालिका र अरू स्थानीय तहमा खाद्यान्न वितरण गर्ने कार्यक्रम छ। खाद्यान्न पाएपछि जुनी चाँदे गाउँपालिका 4 का अस्मिता नेपालीले खुसी व्यक्त गर्नुभयो। शिवालय गाउँपालिका 1 का वडाध्यक्ष मानबहादुर पुन, छेडागाडा 5 का वडाध्यक्ष महेन्द्र बहादुर शाही र जुनी चाँदेका कार्यवाहक अध्यक्ष शिवा आचार्यले राहत हस्तान्तरण गर्नुभएको थियो। भोक विरुद्धको सहायता अभियानमा डिसहोमले नगद रु 2 लाख सहयोग गरेको छ। जाजरकोटबाट सुरु भएको भोक विरुद्ध सहायता अभियान क्रमशः कर्णालीका अन्य जिल्लामा पनि सञ्चालन गरिने अभियानकर्मीले जानकारी दिएका छन्।
कालीकोट जिल्लामा यस वर्ष बाढी पहिरोबाट 42 जनाले ज्यान गुमाएका छन्। वर्षा सुरु भएदेखि भदौ 15 गतेको तथ्याङ्कलाई हेर्दा कालीकोटमा मात्रै 42 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार नागमा बजार पहिरोका 10 जना बाहेक 32 जनाले अघिल्लो पहिरो तथा बाढीबाट ज्यान गुमाएका हुन्। प्राकृतिक प्रकोपबाट कालीकोट जिल्लाको एक दशक यताकै सबैभन्दा ठूलो मानवीय तथा भौतिक क्षति बेहोर्नु परेको छ। भिरालो पाखो जमिन र त्यसैमाथि हुने खेतीपाती तथा खोला नालाका कारण कालीकोटमा वर्षेनी बाढी पहिरो जान्छ। विगतका वर्षको तुलनामा भने यस वर्ष ठूलो क्षति भएको छ। निरन्तर भएको भारी वर्षा र खोला नाला बढेर आएको बाढीले कालीकोट जिल्लावासीलाई तहस नहस नै गरेको छ। कालीकोटका कुनै स्थानीय तह गाउँ बस्ती पहिरोको जोखिमबाट अछुतो नभएको स्थानीय पङ्ख बहादुर शाहीले बताउनुभयो। बाढी पहिरोले घर बगाएका पीडितका छाप्रो अझै बनेका छैनन्। मुख्यमन्त्रीले तत्कालै घर बनाइदिने, मृतकका परिवारलाई जनही 1-1 लाख राहत दिने घोषणा गरेका थिए, तर अहिलेसम्म पीडित परिवारले राहत पाउन नसकेको स्थानीय सञ्चारकर्मी हस्त चौलागाईले बताउनुभयो। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको त्रास खेपिरहेका कालीकोटका स्थानीयले यस वर्ष अर्को शोक पनि खेप्नु परेको छ। जसोतसो कोरोना संक्रमणबाट बचे पनि कालीकोटका 42 जना भने प्राकृतिक प्रकोपबाट आफूलाई बचाउन सकेनन्। 7 जना अहिलेसम्म बेपत्ता रहेका छन्, जसको खोजी कार्य जारी छ। कालीकोटमा असार साउन लागेसँगै सुरु भएको वर्षातले आएको बाढी पहिरोले ठूलो जनधनको क्षति भएको छ। मानवीय क्षतिसँगै भौतिक क्षति करिब 20 करोड बराबरको भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
प्रदेश सरोकार अहिलेलाई सकियो। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।